नमस्कार, सरस सर पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत छ र आज हामीले एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ, रुब्रिक्स। यो रुब्रिक्स भनेको के हो, यो रुब्रिक्स कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ एकदमै धेरै अन्यलताहरू भएको पनि पाइएको छ। त्यसैले यो अन्यलतालाई हटाउन र हामी शिक्षकहरूले र जुनसुकै शिक्षकले मात्रै नभइकन अरू अरू ठाउँमा पनि मूल्याङ्कनमा चाहिँ नभई नहुने एउटा महत्त्वपूर्ण साधन रुब्रिक्स हो। रुब्रिक्सको प्रयोगले चाहिँ हामीले मूल्याङ्कनलाई एउटा प्रभावकारी, वस्तुनिष्ठ, विश्वसनीय बनाउन सक्छौँ, मूल्याङ्कनमा एकरूपता ल्याउन सक्छौँ र त्यो मूल्याङ्कन चाहिँ एउटा भविष्यको लागि पनि त्यसले अहिलेको मूल्याङ्कनले भविष्यको लागि पनि एउटा विश्वसनीयता कायम गर्ने अथवा एउटा अनुमान गर्न सक्ने त्यस्तो किसिमको मूल्याङ्कन गर्न सकिन्छ। एउटा मूल्याङ्कनमा हुनुपर्ने महत्त्वपूर्ण गुणहरूलाई रुब्रिक्सको प्रयोगबाट हामीले ल्याउन सक्छौँ। त्यसैले रुब्रिक्स हामी सबैले प्रयोग गर्नुपर्ने, चाहे त्यो कपी परीक्षण गर्दा होस्, चाहे त्यो विद्यालयमा विभिन्न कार्यक्रमहरू गर्दा होस्, अथवा कुनै कार्यक्रमको मूल्याङ्कन गर्दा होस्, अथवा भवन निर्माणको मूल्याङ्कन, भौतिक निर्माणहरूको मूल्याङ्कन गर्दा होस्, यो सबै क्षेत्रमा, शैक्षिक क्षेत्रदेखि लिएर अन्य सबै क्षेत्रमा चाहिँ प्रयोग हुने एउटा पद्धति हो यो रुब्रिक्स भनेको। र यो रुब्रिक्स हामीले प्रयोग पनि गर्दै आइरहेका छौँ आंशिक रूपमा। जस्तै हामीले विद्यालयमा चाहिँ कुनै कार्यक्रमहरू, शुक्रबारे कार्यक्रमहरू गर्दाखेरि हामीले कविता प्रतियोगिता, वाद विवाद प्रतियोगिता गर्दाखेरि हामीले के गरिरहेछौँ भने त्यहाँ शीर्षकहरू दिएर पूर्णाङ्कलाई शीर्षकहरूमा विभाजन गरेर शीर्षक अनुसार अङ्कन गरिरहेछौँ। त्यो एउटा रुब्रिक्सको आंशिक प्रयोग हो। खास गरी रुब्रिक्समा तिनवटा कुरा हुन्छ। हामीले गर्ने गरेको शीर्षक अनि अङ्क दुईटा त भयो, त्यसपछि त्यसलाई चाहिँ व्याख्या पनि गरेको हुनुपर्छ, सूचक पनि हुनुपर्छ। आधार, अङ्कन र सूचक। हामीले आधार र अङ्कन चाहिँ प्रयोग गर्ने गरेका छौँ, हामीले व्यवहारिक जीवनमा पनि प्रयोग गर्ने गरेका छौँ। अनि त्यस्तै गरेर तपाईँको यो विद्यालयमा हुने विभिन्न क्रियाकलापहरूमा पनि गरेका छौँ, तर सूचक चाहिँ हामीले त्यति प्रयोग गर्ने गरेको छैन। यो तिनवटालाई मिलाएर चाहिँ बल्ल एउटा राम्रो रुब्रिक्स बन्छ। अब यो रुब्रिक्सको प्रयोग कसरी गर्ने भन्ने कुरा छ, रुब्रिक्स के हो भन्ने कुरा छ। मैले यहाँ लेखेको कुराहरू एकचोटि म तपाईँहरूलाई सर भन्न चाहन्छु। रुब्रिक्स एउटा मूल्याङ्कन पद्धति हो। मूल्याङ्कन गर्न खोजिएको विषयवस्तुलाई स्पष्ट आधारमा सूचीबद्ध गरी अङ्कन गर्नु नै रुब्रिक्स पद्धति हो। महत्त्वपूर्ण कुराहरूलाई हाइलाइट गर्ने चलनबाट रुब्रिक्सको विकास भएको मानिन्छ। यो भनेको चाहिँ के भने पहिला यो ग्रिसमा चाहिँ तपाईँको महत्त्वपूर्ण कुरालाई रातो अक्षरले हाइलाइट गर्ने चलन रहेछ। इम्पोर्टेन्ट कुरालाई अलिकति हाइलाइट गर्ने, महत्त्व दिने हाम्रो पनि छ। त्यहीँबाट नै बिस्तारै रुब्रिक्सको विकास भएको मानिन्छ। यो विधि श्रेणी मापन र रुजु सूचीको एक विकसित रूप हो। अब श्रेणी मापन र रुजु सूची भनेको दुइटै अवलोकनका फारमहरू हुन्। त्यसको पनि त्यसलाई अलि डेभलप गरेको रूप हो यो। यसबाट अङ्कन, मापन र मूल्याङ्कनमा एकरूपता र विश्वसनीयता कायम हुने विश्वास गरिन्छ। अब रुब्रिक्स विधि हाम्रो लागि नितान्त नयाँ विषय भने होइन। रुब्रिक्स विधि हामीले विद्यालयको विभिन्न कार्यको मूल्याङ्कन प्रणालीमा प्रयोग गर्दै आएको विधि पनि हो। हामीले रुब्रिक्स नै नभने पनि यसको प्रयोग गर्दै आएका छौँ। जस्तै विद्यालयमा कुनै अतिरिक्त क्रियाकलाप वा पाठ्यन्तर क्रियाकलापहरू अथवा सहक्रियाकलाप पनि भन्छ यसलाई, गराउने क्रममा हामीले पूर्ण रुब्रिक्स विधि प्रयोग नगरे पनि रुब्रिक्स ढाँचा प्रयोग गर्ने गरेका छौँ। जस्तै विद्यालयमा कुनै कविता प्रतियोगिता राखिएको छ भने हामीले अङ्कन र मूल्याङ्कनको लागि एउटा फारम निर्माण गर्छौँ। सो फारममा सम्बोधनको लागि, विषयवस्तु र शब्द छनौटको लागि, मुखाकृति, प्रस्तुतिकरण, लय, छन्द, भाका इत्यादिको लागि र अन्त्य गर्ने तरिकाको लागि वा यस्तै अन्य शीर्षकमा पनि हामीले अङ्क छुट्याएर मूल्याङ्कन गर्छौँ। यसको परिमार्जित रूप नै रुब्रिक्स हो। यसैको परिमार्जित रूप हो। विद्यालयमा विद्यार्थीको क्रियाकलापलाई मूल्याङ्कन गर्नको लागि रुब्रिक्स विधि अपनाउन सकिन्छ। सामान्यतया रुब्रिक्स दुई प्रकारका छन्। एउटा विश्लेषणात्मक अङ्कन पद्धति रुब्रिक्स, analytical marking system rubrics, अर्को समग्र अङ्कन पद्धति rubrics, holistic marking system rubrics। यहाँ हामीले टाइप्स अफ रुब्रिक्स भनेर पनि देखेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। टाइप्स अफ रुब्रिक्स दुईटा छ। यसमा चाहिँ हाम्रो होलिस्टिक अथवा ग्लोबल छ, त्यो भनेको समग्रवाला भयो। अर्को एनालाइटिकल भनेको छ विश्लेषणवाला भयो। होलिस्टिक अथवा ग्लोबलमा चाहिँ हाम्रो does not separate the parts of the activity to be evaluated, मूल्याङ्कन गर्ने जुन क्रियाकलापहरूको पार्ट्सहरूलाई यसले सेपरेट गर्दैन, छुट्याउँदैन। A global description is made, एउटा समग्र व्याख्या बनाउँछ, without specifying the components of the process. जुन प्रोसेस हो त्यसको कम्पोनेन्ट्सहरूलाई स्पेसिफाई, विशिष्टीकृत गर्दैन। यो सामान्य खालको भयो। अर्को एनालाइटिकल छ, विश्लेषणात्मक खालको। यसमा चाहिँ clearly details the indicators of each activity. यसले चाहिँ के गर्छ, प्रत्येक क्रियाकलापको सूचकहरू चाहिँ एकदम स्पष्ट रूपमा चाहिँ सबै सूचकहरू दिन्छ। And specifies the evaluation criteria, र मूल्याङ्कनको जुन प्रक्रिया हो, क्राइटेरिया हो, त्यसलाई एकदम विशिष्टीकृत गर्छ। According to the level of performance of the student, विद्यार्थीको जुन पर्फर्मेन्स अनुसार चाहिँ, उसको प्रस्तुति अनुसार चाहिँ यसले इभ्यालुएसन गर्छ, क्राइटेरिया बनाएर, सूचक बनाएर गर्छ। र हामीले बढी मात्रामा प्रयोग गर्ने चाहिँ एनालाइटिकल नै हो। यीमध्ये कुन प्रकारको रुब्रिक्स निर्माण गर्ने हो सो यकिन गरी मूल्याङ्कन गर्नुपर्छ। समग्रमा मूल्याङ्कन गरे पनि अथवा विश्लेषणात्मकबाट मूल्याङ्कन गरे पनि निम्न आधारहरू तयार हुनुपर्छ। अब यसको आधारहरू छ, तीनवटा आधारहरू छ। एउटा अङ्कन तह, अङ्क कसरी प्रदान गर्ने भन्ने कुरा हुन्छ त्यसमा। अर्को चाहिँ आधार, मूल्याङ्कनको आधार के के हुन् भन्ने कुरा हुन्छ। अर्को सूचक, आधारलाई पुष्टि गर्ने अथवा व्याख्या गर्ने कुरा हुन्छ। अब यहाँ त्यही कुराहरू दिएको छ, तीनवटा आधारहरू, scale of levels of performance, अर्को इभ्यालुएटिभ क्राइटेरिया, अर्को quality definitions of the each criterion. अब पहिला चाहिँ अङ्कनको कुरा गऱ्यो। Scale of level of performance भनेको हामीले चाहिँ अङ्कन भनेको थियौँ, अब त्यही अङ्कन नै हो। माथिले यहाँ हामीले हाम्रो सजिलो भाषामा अङ्कन भनेको छौँ, त्यो scale of level of performance हो। अर्को चाहिँ हामीले आधार भनेको छौँ, त्यो भनेको इभ्यालुएट क्राइटेरिया हो। अनि अर्को चाहिँ हामीले सूचक भनेको छौँ, त्यो भनेको quality definitions of each criterion हो। अब यसमा आधार अङ्कन तहमा हामीले अङ्क प्रदान गर्ने भनेको छौँ। हामीले स्केल अफ लेभल्स अफ पर्फर्मेन्समा के लेखेको छ भने such as component developing novice or excellent needs improvement. These items are aligned horizontally at the top of the grid. यो चाहिँ horizontally top of the grid, त्यो ग्रिड हामीले जुन बनाउँछौँ फारम त्यसको माथिपट्टि लेखिन्छ भनेर भनेको छ। र यसमा चाहिँ हामीले चाहिँ जुन कस्तो प्रकारको हो त्यो कम्पोनेन्ट, जस्तो एकदम राम्रो हो कि सुधार गर्नुपर्ने हो कि के हो, शीर्षकहरू लेखिन्छ र त्यो माथिपट्टि लेखिन्छ, होरिजेन्टल लाइनमा माथिपट्टि लेखिन्छ भनेको छ। इभ्यालुएटिभ क्राइटेरिया अथवा अब अर्को छ आधारमा means dimensions like patient education, infection control and documentation. These items are aligned vertically at the left of the grid. यसमा चाहिँ यसको आधारहरू के के आधार हो, यसको डकुमेन्टेसन कस्तो छ हैन, यसको एजुकेसन पार्ट कस्तो छ, त्यो कुराहरू हामी राख्छौँ। र देब्रे साइडमा चाहिँ भर्टिकल्ली ठाडो रूपमा, अहिले तेर्सो दाहिनेतिर, अहिले देब्रेतिर ठाडो रूपमा। अर्को quality definitions of each criterion, description of the dimensions. These descriptions are placed in the grid where each scale level intersects with a dimension. यो चाहिँ बीच भागमा हामी राख्छौँ, जहाँ चाहिँ हामी यसले चाहिँ के गर्छ भने यसले व्याख्या गर्छ, ग्रिडको बीच भागमा हामी राख्छौँ, यसले आधारहरूको व्याख्या गर्छ। तपाईँहरूलाई एउटा इक्जाम्पल मैले गराउँछु, त्यो इक्जाम्पल गरेपछि ठ्याक्कै रुब्रिक्स नमुना बुझिहाल्नुहुन्छ। अब एकछिनपछि हामी उ गर्छौँ। माथि उल्लेखित आधारमा मूल्याङ्कन गरेर कुल अङ्कन गरी मूल्याङ्कन गर्नुपर्छ। यो आधारमा चाहिँ हामीले मूल्याङ्कन गर्छौँ। यो तिनवटा आधारमा तपाईँलाई मैले अहिले इक्जाम्पलमा नमुनामा देखाउँछु, तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ। मूल्याङ्कनमा रुब्रिक्स विधिको प्रयोगबाट सम्पूर्ण पक्षको मूल्याङ्कन हुने र भरपर्दो मूल्याङ्कन हुने हुन्छ। जुनसुकै विषयवस्तुलाई पनि यस विधिबाट मूल्याङ्कन गर्दा मूल्याङ्कनलाई वस्तुगत बनाउन सकिन्छ। हामीले विषयगत प्रश्नहरू परीक्षण गर्दा उत्तर कुञ्जिका निर्माण गर्छौँ, त्यो पनि रुब्रिक्सको आंशिक रूप हो। यसलाई पनि रुब्रिक्सको तीन आधारहरू उपयोग गरी उत्तर कुञ्जिका निर्माण गरेर परीक्षण गर्दा झनै राम्रो हुन्छ, एकदम राम्रो एकरूपता हुन्छ। अब हामी रुब्रिक्सको नमुना, अब रुब्रिक्सको नमुना चाहिँ नमुना हामीले जुनसुकै विषयको पनि बनाउन सक्छौँ, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान गर्न सक्छौँ। हामीले एउटा खालको चाहिँ यहाँ दिएका छौँ।
यहाँ कुनै पनि विषयको शैक्षणिक सामग्री निर्माण गर्न र त्यो सामग्रीको बनोट र उपयोगिताबारे प्रस्तुत गर्न विद्यार्थीलाई समूह कार्य, वैयक्तिक कार्य दिँदा प्रत्येक समूहले अथवा व्यक्तिले निर्माण गरेको सामग्रीलाई रुब्रिक्स विधिबाट मूल्याङ्कन गर्ने एउटा सामान्य खालको नमुना तल दिएको छ। यो विश्लेषणात्मक खालको हो। अघिको हाम्रो टाइप्समध्ये यो सबै विषयमा काम लाग्छ। विज्ञान, गणित लगायत सामाजिक लगायत भाषा विषयहरूमा पनि काम लाग्छ। सबैलाई काम लाग्ने खालको शैक्षिक सामग्रीको हामीले विद्यार्थीलाई बनाउन दिएर समूह कार्यमा प्रोजेक्ट वर्क भन्ने छ अहिले त होइन, प्रोजेक्ट परियोजना कार्यको रूपमा पनि दिन सक्छौँ समूहमा, अथवा परियोजना कार्य व्यक्तिगत रूपमा दिन सक्छौँ, अथवा क्लासमा पनि दिन सक्छौँ। हामीले जुनसुकै तरिकाबाट पनि दिन सक्ने खालको एउटा नमुनालाई तपाईँहरूलाई एकदमै उपयोगी हुने, शिक्षकहरूको लागि एकदमै उपयोगी हुने नमुना मैले राखेको छु। यसमा हामीले आधारमा स्थानीय सामग्रीको प्रयोग, गुणस्तर र आकर्षक, ठोस वस्तुको प्रयोग 3मा, 4मा नवप्रवर्तन, 5मा पाठ्यक्रममा आधारित, 6मा विषयगत क्षेत्र, 7मा प्रस्तुतिकरण। यसरी चाहिँ हामीले यो आधारहरू भर्टिकल्ली लेफ्ट साइडमा, अघि हामीले भनेका थियौँ नि त, भर्टिकल्ली लेफ्ट साइडमा हुन्छ भनेर भनेका थियौँ। अघि हामीले त्यहाँ माथि चित्रमा गर्दाखेरि भर्टिकल्ली लेफ्ट साइडमा हामीले आधार राख्यौँ। अनि अङ्कन चाहिँ हामीले होरिजेन्टल्ली राइट साइडमा भनेको छ। होरिजेन्टली राइट साइडमा हेर्नुहोस् त, होरिजेन्टली राइट साइडमा अङ्कन उत्तमको 20, मध्यमको 15, सामान्यको 10, न्यूनतमको 5 भनेर चारवटा क्राइटेरिया बनायौँ हामीले। अङ्कनलाई चार भागमा गऱ्यौँ, 20, 15, 10, 5। जम्मा हामीले कतिवटा चाहिँ आधार बनायौँ अघि, 8वटा आधार बनायौँ भने 8 दुना 16 160 भयो। 7वटा आधार बनायौँ भने 7 दुना 14 140 भयो। यसरी पूर्णाङ्क कायम हुन्छ। पूर्णाङ्क अनुसार तपाईँले नम्बर मिलाउन सक्नुहुन्छ। मैले यहाँ 20, 15, 10, 5 गरेर गरेँ। अब त्यसपछि अब तिनवटा कुरा हो, एउटा आधार भयो, अर्को अङ्कन भयो। आधार चाहिँ तल गयो, ठाडोमा गयो, अङ्कन उत्तम, अङ्कन मध्यम, अङ्कन सामान्य, अङ्कन न्यूनतम तेर्सोमा गयो। अब इन्डिकेटर भनेको चाहिँ त्यो कोठामा आधार र अङ्कन कोठामा, जस्तो स्थानीय सामग्रीको प्रयोग भनेको छ, त्यसको अङ्कन चाहिँ 20 चाहिँ अङ्कन भयो, कस्तो भयो भने 20 दिने त नि, त्यो चाहिँ इन्डिकेटर। पूर्ण रूपमा स्थानीय सामग्रीको प्रयोग भएको, पूर्ण रूपमा स्थानीय सामग्रीको प्रयोग भएको भयो भने चाहिँ हामी के गर्छौँ, 20 दिन्छौँ। अनि अर्ध प्रयोग भएको 50% वा सोभन्दा बढी प्रयोग भएको भयो भने चाहिँ हामी के गर्छौँ त, 15 दिन्छौँ। आंशिक प्रयोग 50% भन्दा कम स्थानीय सामग्रीको प्रयोग भएको छ भने 10 दिन्छौँ। स्थानीय सामग्रीको प्रयोग नै भएको छैन, बाहिरी किन्ने सामग्री मात्रै प्रयोग भएको छ भने 5 दिन्छौँ। एउटा चाहिँ यो भयो, एउटा आधार र अङ्कन र इन्डिकेटरको कुरा त्यो भयो। अब दुईमा गुणस्तर र आकर्षक। अब गुणस्तर र आकर्षकमा चाहिँ हामी के गर्छौँ भने गुणस्तर र आकर्षकमा गुणस्तर र आकर्षक दुवै भएको यसलाई 20 दिन्छौँ यो इन्डिकेटरमा। अनि गुणस्तर भएको आकर्षक नभएको 15 दिन्छौँ, गुणस्तर नभएको आकर्षक भएको 10 दिन्छौँ, गुणस्तर र आकर्षक दुवै नभएको 5 दिन्छौँ। यसरी हामीले बान्यौँ। अब तिनमा ठोस वस्तुको प्रयोग र टिकाउ। ठोस वस्तु जस्तै प्लाई प्रयोग भएको, प्लाई अथवा काठ यस्तो भएको वर्षौँ टिक्ने छ भने 20 दिन्छौँ। अनि बाक्लो प्लास्टिक प्रयोग भएको 1-2 वर्ष टिक्ने 15 दिन्छौँ। कुट प्रयोग भएको केही महिना टिक्ने 10 दिन्छौँ। कागज प्रयोग भएको एकपटक मात्र प्रयोग गर्न सकिने धेरै नटिक्नेलाई 5 दिन्छौँ। अब चौथो चाहिँ हाम्रो आधार छ नवप्रवर्तन। नवप्रवर्तनको इन्डिकेटर के छ? पूर्ण रूपमा आफ्नो पना भएको, उच्च नवप्रवर्तन भएको 20 दिन्छौँ। मोडिफाई गरेर आफ्नो पना ल्याएको, अर्कोलाई हेरेर अलिअलि मोडिफाई गरेर आफ्नो पना ल्याएको 15 दिन्छौँ। आंशिक मोडिफाई गरेर आफ्नो पना ल्याउन खोजेको 10 दिन्छौँ। हुबहु अरूको नक्कल गरेको नवप्रवर्तन हुँदै नभएको 5 दिन्छौँ। अर्को छ पाठ्यक्रममा आधारित, 5 नम्बरमा पूर्ण रूपमा पाठ्यक्रममा आधारित छ। हाम्रो पाठ्यक्रम जति कक्षाको हो त्यही कक्षाको पाठ्यक्रममा आधारित छ भने 15 दिन्छौँ। आंशिक रूपमा पाठ्यक्रममा आधारित छ भने भनेको लगभग 50%को हाराहारीमा छ भने अथवा सोभन्दा माथि छ भने हामी 15 दिन्छौँ। केही थोरै मात्रामा 50%भन्दा कममा छ भने 10 दिन्छौँ। पाठ्यक्रममा आधारित नभएको छ भने 5 दिन्छौँ। त्यस्तै गरेर विषय क्षेत्र, अब तपाईँको एउटै सामग्रीले विषयवस्तुको धेरै क्षेत्र समेटिने खालको छ भने 15 दिन्छौँ। विषयवस्तुको केही क्षेत्र भनेको एकभन्दा बढी, तर धेरै चाहिँ होइन, एकभन्दा बढी दुईटा तिनवटा क्षेत्र समेटिने छ भने 15 दिन्छौँ। एउटा मात्र क्षेत्र समेट्ने छ भने 10 दिन्छौँ। विषयवस्तुको क्षेत्र समेटिनेको छैन तर केही अनुभव चाहिँ हुन्छ, विषयवस्तु कुनै पनि क्षेत्र समेट्दैन तर केही अनुभव चाहिँ हुन्छ भने 5 दिन्छौँ। अब त्यस्तै गरेर प्रस्तुतिकरणमा हामी बनोट, उपयोगिता र प्रयोग विधि राम्ररी प्रस्तुत गर्न सकेको तिनवटा कुरा हामीले राख्यौँ। बनोट, उपयोगिता र प्रयोग विधि कसरी बनेको छ बनोटमा, उपयोगिता कसरी उपयोग गरिएको छ र यसको प्रयोग, यसको उपयोगिता के हुन्छ, बनोटमा के के सामग्री हालेर बनाएको छ, उपयोगिता यसको के केमा उपयोग गर्न सकिन्छ र उपयोग गर्दा कसरी प्रयोग गर्ने, तिनटै कुरा राम्ररी प्रस्तुत गर्न सक्यो भने चाहिँ 20 दिन्छौँ। तिनवटा मध्ये कुनै दुईवटा, बनोट, उपयोगिता र प्रयोगमध्ये दुईवटा मात्रै राम्ररी प्रस्तुत गर्न सक्यो भने 15 दिन्छौँ। एउटा मात्रै राम्ररी प्रस्तुत गर्न सकेन भने चाहिँ, एउटा मात्रै राम्ररी प्रस्तुत गर्न सक्यो, दुईवटा सकेन भने 10 दिन्छौँ। र तिनवटै प्रस्तुतिकरण गर्न सकेन राम्रोसँग, गर्न त अलिअलि गर्यो, राम्रोसँग तिनवटै गर्न सकेन भने 5 दिन्छौँ। यसरी हामीले 7वटा आधार बनाएका छौँ अनि अङ्कनको 4वटा बनायौँ, 20, 15, 10, 5। अनि हामीले आधारहरू चाहिँ यो 7वटा बनायौँ प्रस्तुतिकरणसम्म गरेर। अनि फुल मार्क भनेको चाहिँ सबभन्दा सबैमा 20 पाउने विद्यार्थीले 7 × 20 140 पूर्णाङ्क भयो। अनि त्यही अनुसार चाहिँ विद्यार्थीले पाउने भयो। सबैभन्दा कम पाउनेले 7 5 35 पाउने भयो। सबैमा 5 5 मात्रै ल्यायो भने पनि 35भन्दा कम आउने भएन र 140भन्दा बढी आउने भएन। सो अनुसार चाहिँ हामीले त्यो बिचमा चाहिँ मूल्याङ्कन गर्ने भयौँ। र अब हामी यो नमुना तपाईँहरूलाई कस्तो लाग्यो, यसै अनुसार तपाईँहरूले आफ्नो विषयको गणित, विज्ञान, सामाजिक, नेपाली, अङ्ग्रेजी लगायतका तपाईँका जति पनि विषयहरू छन्, अरू ऐच्छिक विषयहरू पनि छन्, ती विषयहरूको पनि तपाईँहरूले आफूलाई चाहिएको कुरामा यस्तो रुब्रिक्स बनाउन सक्नुहुन्छ। रुब्रिक्स बनाएर कपी परीक्षण, उत्तर कुञ्जिका पनि बनाउन सक्नुहुन्छ। प्र्याक्टिकल परियोजना कार्यमा पनि रुब्रिक्स बनाउन सक्नुहुन्छ। यो रुब्रिक्स एकदमै महत्त्वपूर्ण छ। अत माथि शैक्षणिक सामग्रीको निर्माणको मूल्याङ्कन सम्बन्धी प्राय सबै विषयलाई मिल्ने खालको रुब्रिक्सको एउटा नमुना दिएको छ। यहाँ उत्तम 20 अङ्क, मध्यम भए 15 अङ्क, सामान्य भए 10 अङ्क, न्यूनतम भए 5 अङ्क राखी त्यसको आधारलाई व्याख्या गर्ने प्रत्येक अङ्कनको तल कोठामा सूचकको व्याख्या गरिएको छ, प्रयोग गरिएको छ। यस्तै किसिमबाट विषयवस्तु अनुसार उपयुक्त खालको रुब्रिक्स निर्माण गरी मूल्याङ्कन गर्न सकिन्छ। यो विद्यालय शिक्षण सिकाइ मूल्याङ्कनमा अति उपयोगी साधन हो। अरू कुरामा पनि, भौतिक निर्माण कुराहरूमा पनि, अरू कुराहरूमा पनि हामी धेरै क्षेत्रमा यसको प्रयोग गर्न सक्छौँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? एकदमै उपयोगी छ र तपाईँहरूलाई राम्रो लाग्यो भने यसलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। शरद सर पाठशाला, शरद सर पाठशाला यसलाई चाहिँ तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला। यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूलाई पुर्याइदिनु होला। हामी आगामी दिनहरूमा शिक्षासँग सम्बन्धित यस्तै उपयोगी भिडियोहरू शिक्षकहरूलाई काम लाग्ने, विद्यार्थीलाई काम लाग्ने, कक्षा 9, 10, 11, 12 को विद्यार्थीलाई काम लाग्ने, शिक्षक सेवा आयोग दिनेहरूलाई काम लाग्ने, टिचरहरूलाई काम लाग्ने र शिक्षासँग सम्बन्धित सबैलाई काम लाग्ने भिडियोहरू लिएर आउनेछौँ। शरद सर पाठशाला युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला र घन्टी पनि दबाइदिनु होला ताकि जुन भिडियो पनि तपाईँहरूलाई फर्स्टमै आउन सकोस्। धन्यवाद, नमस्कार।